आदरणीय श्रोता नमस्कार। आर्थिक वर्ष 2082-83 को मध्य अवस्थामा आइपुग्दा योजना कार्यक्रमहरूको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर निर्माण गरिएको कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। कमल 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। यसपालिको कार्यक्रममा वडा अध्यक्ष पृथ्वीपति राई त्यसैगरी वडा सदस्यहरू टंकप्रसाद काफ्ले तथा मनमाया सिवाकोटीले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले आर्थिक वर्षको मध्य अवस्थामा आइपुग्दा वडाका वडा स्तरीय योजनाहरूको अवस्था के छ भन्ने विषयमा सुरुमा जानकारी गराउनु भएको छ। कमल 7 का वडा अध्यक्ष पृथ्वीपति राई।
यस आर्थिक वर्ष 82-83 को योजना अनुसार पूर्वाधारसँग सम्बन्धित योजनाहरूमा एउटा वडाको योजनाबाट एउटा कालोपत्रे सडक थोरै बजेट 25 लाखसम्मको बजेट छ। त्यो चाहिँ ठेक्का प्रक्रियामा गइसकेर ठेकदारले काम सुरु पनि गरिसकेको अवस्था छ। अहिले त्यो सडक निर्माणका लागि सबेसको काम सम्पन्न भएको छ। यो वडा स्तरको योजना भयो। त्यसै गरी अन्य पूर्वाधारका योजनाहरूमा गेउरिया बजारमा रहेको एउटा सानो एउटा सामुदायिक भवन छ। त्यो विगत वर्षहरूसम्म गर्दै गर्दै आएर थोरै अधुरो भएको थियो। त्यो पनि वडा स्तरीय योजना हो र त्यसको काम लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। त्यसै गरी अर्कै वडाकै योजना अनुसार लालधुन्द्रादेखि पूर्वतर्फ धिमाल समुदायहरूको एउटा महाराजस्थानको घेराबारा गेट निर्माणको काम त्यो पनि सम्झौता भइसकेर काम सुचारू भइरहेको अवस्था छ। त्यस्तै गरी एकता चोकमा रहेको सिंहदेवी थान एउटा मन्दिर छ, त्यसको पनि घेराबाराको काम सुचारू भइरहेको अवस्था छ। त्यसै गरी सिर्जना चोकमा एउटा चोक निर्माण गर्ने भनेर त्यो पनि सम्झौता लगभग भइसकेको छ र काम सुरु गर्ने तयारीमा छ। अनि त्यस्तै बाह्रघरे बजारमा विगत वर्ष गरेको ब्लक बिछ्याउने काम अधुरो रहेको थियो र त्यसलाई सम्पन्न गर्नको लागि अहिले पनि वडाले बजेट विनियोजन गरेको छ र त्यो चाहिँ आज मात्रै सम्झौताको लागि समितिहरू त्यहाँ गइसकेको अवस्था छ। र दक्षिणमा धरधरेमा चाहिँ एउटा सामुदायिक भवन छ, त्यो सामुदायिक भवनको घेराबारा अधुरो रहेको र यसपल्ट सम्पन्न गर्नको लागि त्यहाँ पनि बजेट विनियोजन गरेका थियौँ र त्यो पनि लगभग लगभग काम सम्पन्न हुने अवस्थामा पुगेको छ।
कमल गाउँपालिका स्तरीय केही योजना कार्यक्रमहरू पनि कमल 7मा यसपालि सञ्चालन हुन्छन्। दुईवटा कालोपत्रे सडकका योजना छन्। मन्दिर मर्मत लगायतका योजना पनि पालिका स्तरीय योजनामा समेटिएका छन्। समग्रमा योजना कार्यक्रमको विषयमा वडा अध्यक्ष पृथ्वीपति राई।
पालिका स्तरबाट भौतिक पूर्वाधारमा दुईवटा सडकहरू कालोपत्रे को कार्यक्रम योजना पर्या हो। एउटा बाह्रघरे बजारको दक्षिणबाट मलामी चौतारा भन्ने मलामी घाट जाने तर्फको बाटो एउटा, र त्यसै गरी दक्षिणमा सीता चोकदेखि नौले चोकतर्फ जाने सडक, यी दुईटा सडक गाउँपालिका मार्फत दुईटा सडकलाई 30-30 लाख रुपियाँ बजेट विनियोजन भएको छ र यो ठेक्का लागिसकेर यसमा पनि सबेसो काम सम्पन्न भइसकेको छ। एउटा किराँत माङहिम मन्दिर मर्मतका लागि पनि थोरै बजेट चाहिँ गाउँपालिका स्तरीय मार्फत प्राप्त भएको छ र त्यो पनि काम अहिले सम्झौता भएर सुचारू भइरहेको अवस्था छ। गाउँपालिका स्तरबाट बन्ने जुन बाटाहरू छन् यसले चाहिँ त्यहाँ स्थानीयवासीहरूलाई विगत वर्षहरूदेखि नै हामीले गर्ने सोच बनाउँदा बनाउँदा पनि हाम्रो बजेट अपुग भएका कारणले अधुरो रहेको अवस्था थियो र अहिले त्यो निर्माण कार्य हुँदा सकिन त सकिँदैन, तर पनि त्यहाँ स्थानीयवासीहरूलाई चाहिँ धेरै सहज हुने अवस्था छ। जस्तै बाह्रघरेबाट चाहिँ घाटतर्फ जाने बाटो अलिकति अप्ठ्यारो भएको थियो, त्यसलाई त्यो पिच गरेपछि त्यहाँका स्थानीयवासीलाई सहज हुने देखिन्छ। त्यसै गरी दक्षिणमा सीताचोकदेखि नौले चोकतर्फ आउने र अहिले त्यो सडक निर्माण हुँदाखेरि त्यहाँको स्थानीयवासीलाई धेरै सहज ल्याउनेछ।
कमल 7मा केही ठूला बजेटका योजनाहरू स्थगित भएका छन्। यद्यपि संघ र प्रदेशका केही साना योजनाहरू भने सञ्चालनको प्रक्रियामा छन्। वडा अध्यक्ष पृथ्वीपति राई।
सङ्घीय योजना मार्फत यस आर्थिक वर्षमा हामीले केही ठुला योजनाहरू पनि प्राप्त गरेको चाहिँ थियो, तर अहिलेको अवस्थामा चाहिँ त्यो जब यो 23-24 को आन्दोलन पश्चात र अहिले स्थगित भएको अवस्था छ त्यो योजनाहरू, जुन चाहिँ एउटा कालोपत्रे सडक वडा नम्बर 6 को गुवाबारी खयरबारी 3 सिटे हुँदै 12 घरेसम्म जोड्ने सडक, त्यो सडक निर्माणका लागि 4 करोड रुपियाँ बजेट विनियोजन भएको थियो सङ्घीय योजना अन्तर्गत। त्यो अहिले त्यो आन्दोलनपछि त्यो रोकिएको अवस्थामा छ। त्यसै गरी रङपुर बजारको पूर्वतर्फ गौराद र कमलको बीचमा पर्ने गेउरिया खोला, त्यहाँ धेरै वर्ष अगाडिदेखि नै पुल निर्माण हुन नसकेर स्थानीयवासी आवजात गर्ने मान्छेलाई अत्यन्तै कठिन भइरहेको र यस वर्ष यस आर्थिक वर्षमा 3 करोड रुपियाँ अवस्था छ। त्यस्तै अर्को सरस्वती माध्यमिक विद्यालय जहाँ पूर्वाधार शिक्षालय पनि रहेको अवस्था छ, त्यहाँ त्यो भवन निर्माणको निमित्त 3 करोड रुपियाँ सङ्घीय योजना मार्फत बजेट विनियोजन भएको। गेउरिया बजार नजिकै रहेको हाम्रो आयुर्वेदिक हस्पिटल, प्रादेशिक आयुर्वेदिक हस्पिटलसम्म जानको लागि 3 करोड रुपियाँ बजेट विनियोजन भएको थियो सङ्घीय योजना अन्तर्गत, त्यो पनि अहिले स्थगित भएको अवस्था छ। केही साना योजनाहरू, एउटा रङपुर बजारमा रहेको एउटा दुर्गा पाञ्चायन मन्दिर छ, त्यहाँ मर्मत गर्ने भनेर 20 लाख रुपियाँ। त्यसै गरी 12 घरेमा रहेको पशुपति मन्दिरको भवन मर्मत गर्ने भनेर त्यहाँ 20 लाख रुपियाँ। यी दुईटा योजनाहरू चाहिँ अहिले सञ्चालन। सैनिक चोकदेखि पूर्व जाने मदन डाँडा जोड्ने सडक, त्यो पनि सङ्घीय योजना हो, त्यो चाहिँ गाउँपालिकालाई नै स्थानीय सरकार मार्फत गर्ने भनेर बजेट पठाएको हुँदा त्यो चाहिँ रोकिएको अवस्था छ नि, त्यो 25 लाख रुपियाँ। त्यसले त्यो चाहिँ ठेक्काको प्रक्रिया पुरा गरी अहिले चाहिँ सडक बन्ने काम, निर्माण हुने काम चाहिँ अहिले भइरहेको अवस्था छ।
आदरणीय श्रोतावृन्द, कमल गाउँपालिकाले कृषकहरूलाई सिँचाइ मिटरको बिलको 11 महिनाको रकमको 60% भुक्तानी दिने कार्यक्रम अगाडि बढाएको छ। गत वर्षको भन्दा लामो अवधि झन्डै एक वर्षकै सिँचाइ मिटरको बिलको भुक्तानीमा 60% अनुदानको कार्यक्रम ल्याइएको हो। कृषकहरूलाई सहुलियत पुर्याउन ल्याइएको यो महत्त्वपूर्ण कार्यक्रमको बारेमा वडा अध्यक्षज्यूले वडावासी कृषकहरूलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष पृथ्वीपति राई।
कृषकहरूलाई हामीले विगत वर्षहरूदेखि नै पहिलो प्राथमिकतामा राखेर काम गर्दै आइरहेकै हो कृषि क्षेत्र र पशुको क्षेत्रमा। र विगत वर्षहरूमा यो सिँचाइ मिटरमा किसानहरूलाई करिब हामीले 4 महिनासम्मको चाहिँ बिलमा 50% अनुदान दिने गरेको थियो र यस वर्ष चाहिँ गाउँपालिका मार्फतको योजनामा 60% भुक्तानीको 60% अनुदान दिने र 11 महिनाको चाहिँ भुक्तानी दिने भन्ने कुरा भएको छ। र यसमा अघिल्लो आर्थिक वर्षहरू के के समस्याहरू पनि आए, जस्तै अब कृषकहरूले बिल प्राप्त गर्दै गर्दा कतिपय बिलमा चाहिँ कुन कुन महिनाको हो, कति रकम हो भन्ने कुरा नखुलेको कारणले के के समस्याहरू पनि आयो। त्यसैले अब म किसान दाजुभाइ दिदीबहिनीहरूमा के पनि अनुरोध गरौँ भने 11 महिनासम्मको भुक्तानी पाइने 50% 60% भुक्तानी पाइने भएको हुँदा विद्युत प्राधिकरणबाट त्यसलाई चाहिँ लिएर सुरक्षित गरेर वडामा बुझाउनको लागि पनि म अनुरोध गर्छु। तर बिलमा चाहिँ प्रत्येक महिनाको कुन कुन महिनाको कति अङ्क हो भन्ने कुरा चाहिँ खुल्नुपर्छ। त्यो खुलेन भने चाहिँ अनि भुक्तानी गर्ने कुरामा अप्ठ्यारो हुने रहेछ।
आदरणीय श्रोतावृन्द, जाडो समय भएका कारणले स्वास्थ्यमा ध्यान दिन वडा अध्यक्षज्यूले सबै वडावासीलाई आग्रह गर्नुभएको छ। वडा अध्यक्ष पृथ्वीपति राई। वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य टंकप्रसाद काफ्ले तथा मनमाया शिवाकोटीले गराउनुभएका जानकारी सहित उपस्थित हुने नै छौं। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि?
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो। यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त।
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष पृथ्वीपति राईले गराउनुभएका वडाका विभिन्न गतिविधिको विषयमा जानकारी गरायौं। कार्यक्रमका लागि अब भने वडा सदस्य टंकप्रसाद काफ्लेले उपभोक्ता समिति गठन तथा समिति मार्फत भइरहेका कामको अवस्थाको विषयमा जानकारी गराउनु भएको छ। कमल 7 का वडा सदस्य टंकप्रसाद काफ्ले।
कमल गाउँपालिका वडा नम्बर 7 को पूर्वाधार विकासको योजनाहरूमा लगभग लगभग हामीले सबै उपभोक्ता समितिहरू गठन गरिसकेका छौँ। र उपभोक्ता समितिबाट काम गर्दाखेरि काम राम्रो हुने, सम्पन्न हुने र विशेष गरेर अपनत्वदायी गर्ने हुनाले उहाँहरूले आफूले गरेको काममा राम्रो हुन्छ अथवा हामीले उहाँहरू समक्ष काम गराउँदाखेरि काम राम्रो हुन्छ भन्ने भएकोले गर्दा उहाँहरूलाई अपनत्व जनाउनका लागि उपभोक्ता समिति गठन गर्दछौँ र त्यो चाहिँ गाउँपालिका मार्फत 5 लाखसम्मको योजनाहरू चाहिँ उपभोक्ता समितिबाट गरिन्छ। कमल गाउँपालिका वार्ड नम्बर 7 का योजनाहरू, पूर्वाधारका योजनाहरू जस्तै धरधरे सामुदायिक भवन सम्पन्न हुन लागेछ, घेराबारा सामुदायिक भवनको घेराबारा र पुराईको काम थियो, लगभग सम्पन्न हुन लागेछ। त्यस्तै 12 घरे ब्लक निर्माण थियो, उपभोक्ता समिति गठन गरिसक्नु भएको छ, उहाँहरूले काम चालु गर्दै हुनुहुन्छ। र अरू अरू योजनाहरू जस्तो गेउरिया सामुदायिक भवनको काम पनि उपभोक्ता समिति गठन गरेर सकिन लागेछ। अरू योजनाहरू जुन पूर्वाधारका योजनाहरू छन् लगभग हामीले सबै उपभोक्ता समिति गठन गरिसकी काम सुचारू हुनेछन्। एक दुईवटा कामहरू गर्न बाँकी छन् र प्राय सम्झौता भइसकेका छन्।
कमल गाउँपालिका वडा नम्बर 7 ले कृषिलाई प्राथमिकता दिँदै आएको छ। यसै क्रममा यस वर्ष पनि सिँचाइ मोटर वितरण, ठेला वितरण, ट्याङ्की वितरण गर्ने लगायतका कृषि सामग्रीहरू वितरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यो विषयमा वडा सदस्यज्यूले अब जानकारी गराउनु भएको छ। वडा सदस्य टंकप्रसाद काफ्ले।
कमल गाउँपालिकाले कृषकहरूलाई विशेष गरेर प्राथमिकता दिइरहेको छ र यो प्राथमिकताले गर्दा अघिल्लो वर्षहरूमा पनि यो कार्यक्रमहरू लागू भएका थियो। 50% अनुदानमा सिँचाइ मोटर, स्प्रे ट्याङ्की र सामान ओसार पसार गर्न अथवा विशेष गरेर भकारो सोर्नका लागि प्रयोग गर्ने ठेलागाडा वितरण 50% अनुदानमा गरेको थियो। अगाडि गरेकाले बढीमा प्राथमिकता दिएको हुनाले हामीले यस वर्ष पनि त्यो कार्यक्रम राखेका छौँ। यसले गर्दा उत्पादन वृद्धि गर्ने र अगाडिका कार्यक्रम हामीले हेर्दाखेरि किसानहरूलाई विशेष प्राथमिकता राख्दाखेरि किसानहरूले बढी धान यो 50% अनुदानको सिँचाइ मोटर अनुदानले गर्दा बढी मात्रामा हिउँदे बाली जस्तो बिजी धान अथवा मकै खेती प्रभावकारी रूपमा बढे गरेकाले गर्दा यसपालि पनि हामीले त्यसलाई विशेष प्राथमिकता दिएका छौँ र यसपालि 50% अनुदानमा सिँचाइ मोटरका लागि 2,50,000, स्प्रे ट्याङ्की 1,25,000 र ठेलागाडा 1,50,000 को 50% अनुदानमा निवेदन आह्वान गरेका थियौँ र लगभग निवेदनहरू आइसकेका छन् र छनौट प्रक्रियामा छन् र हामी केही समय पछाडि हामी कृषकहरूलाई वितरण गर्नेछौँ। यस्तै प्रक्रियाले अब फेरि पनि आउँदै समयमा पनि किसानहरूको आवश्यकतालाई महसुस गरेर हामी अरू पनि कार्यक्रमहरू ल्याउने प्रयास गर्नेछौँ र तपाईँहरूको सल्लाह सुझावको पनि आवश्यकता महसुस गरेका छौँ।
वडा सदस्य टंकप्रसाद काफ्लेले वडाका केही गतिविधिको बारेमा जानकारी गराइसकेपछि अब भने वडा सदस्य मनमाया शिवाकोटीले स्वास्थ्य बीमा कार्यक्रम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा यसको महत्व सहित जानकारी गराउनु भएको छ। कमल 7 का वडा सदस्य मनमाया शिवाकोटी।
जस्तै स्वास्थ्य बिमाको कार्यक्रम हामीले गत वर्षदेखि नै हामीले पहिले धेरै अगाडि वर्षहरूमा पनि गरिरहेका थियौँ। यो पल्ट पनि हाम्रो 2,10,000 रुपियाँ स्वास्थ्य बिमाको लागि हामीले छुट्याएका छौँ। विभिन्न शीर्षकमा छुट्याइरहँदा हामीले समाजमा रहेका नागरिकहरूको लागि पनि स्वास्थ्य बिमा गर्नुपर्छ र उहाँहरूलाई एकदमै आवश्यकताको विषय हो भनेर स्वास्थ्य बिमा मार्फत हामीले 2,10,000 रुपियाँ छुट्याएका छौँ। यसमा हाम्रो बिमाको कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस अन्तर्गत हामीले प्रत्येक घरमा अहिले चाहिँ हामीले पहिले अगाडिको गत वर्षहरूमा चाहिँ हामीले पुरै निशुल्क गर्ने गरेका थियौँ। 3500 नै वडाले तिर्दिने गरेको थियो, 5जना परिवार बराबर। त्यसमा पनि विशेष गरी जसले दैनिक रूपमा औषधिहरू सेवन गर्नुहुन्छ, जसलाई दीर्घकालीन रोगहरू लागेको छ, जो विपन्न छ, नसक्ने परिवारहरूको लागि वडाले त्यस्तो ठाउँमा बिमा गर्ने गरेको थियो। तर अहिले यसपालिबाट 20% साझेदारीमा जस्तै 3500मा 2800 रुपियाँ वडा कार्यालयले तिर्ने र 700 रुपियाँ जसले सेवा लिनुहुन्छ बिमितहरूले अरू 700 प्लस गर्नुहुनेछ र अन्य 5जना भन्दा बढी परिवार हुनुभयो भने उहाँहरू फेरि प्लस हुँदै जानुहुनेछ। त्यसरी अहिलेको कार्यक्रम चाहिँ चलिरहनेछ र हाम्रो वडामा 10वटा टोल विकास रहेकोले गर्दा जम्मा हाम्रो साबिकको 5वटा वार्ड, त्यसमा हामीले विभाजन गरेर स्वास्थ्य बिमाहरू अहिले क्रमिक रूपमा चलिरहेको छ। यो स्वास्थ्य बिमा चाहिँ हाम्रो कमल गाउँपालिकामा नि कमल नगर अस्पताल रहेको छ, त्यहाँ एक ठाउँ हुन्छ र हाम्रो दमक नगर अस्पताल दुई ठाउँ गरेर हामीले स्वास्थ्य बिमाहरू त्यसरी अघि बढिरहन्छ। विगतमा स्वास्थ्य बिमा गरिरहँदा पनि अहिले आफै पनि उहाँहरूले उत्सुकताका साथ यो बिमा त एकदमै आवश्यकता रहेछ भनेर प्रत्येक घर बराबर बिमा गरिरहनु भएको छ। यो बिमा एकदमै आवश्यक कुरा पनि रहेछ, जसलाई अप्ठ्यारो पर्छ त्यो बेलामा महसुस हुने कुरा हो र सहज रूपमै बिमा गरेर अगाडि बढौँ भनेर सबैले अहिले त जागरुकका साथ वडाले मात्र नभएर आफूले पनि बिमा गरेर गरिराख्नु भएको छ।
व्यावसायिक रूपमा फर्म दर्ता गरेर बङ्गुर पालन गर्ने कृषकहरूका निमित्त वडा नम्बर 7 ले यसपालि भिटामिन मिनरल वितरणको कार्यक्रम अगाडि बढाएको छ। अघिल्लो वर्ष मिनरल भिटामिन वितरण गर्दा त्यसको नतिजा राम्रै देखिएको कारण पनि यसपालि यो कार्यक्रम अगाडि बढाइएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य मनमाया शिवाकोटी।
कृषकहरूको लागि चाहिँ यसपालि पनि गत वर्ष पनि हाम्रो वडाले यो भिटामिन मिनरल्स वितरण कार्यक्रम राखेको थियो र यो पल्ट पनि बङ्गुर पालक कृषकहरूको लागि 60,000 रुपियाँ विनियोजन गरेको छ। यसमा 60,000 रुपियाँ विनियोजन गरेकोमा अब हाम्रो प्रक्रियामा सुरु भइरहेको छ र हामीले वडा मार्फत सम्पूर्ण बङ्गुर पालक कृषकहरूकोमा गएर अनुगमन गरेर यथा उहाँहरूले आवेदन वडाले मागे अनुसार त्यहाँ के कस्तो छ भनेर हामीले प्रत्येक फर्ममा गएर निरीक्षण पनि गरेका छौँ। त्यहाँ गरिसकेर अब हाम्रो यो मिनरल भिटामिन वितरण कार्यक्रम हुन्छ। यो चाहिँ एकदमै विपन्न कृषकहरूको पनि एकदमै उहाँको आय आर्जनको स्रोत एकदमै राम्रो हुने त्यो बङ्गुर पालन मार्फत हाम्रो वडामा एकदमै न्यून त्यस्ता खालका किसानहरूले पनि गर्न सक्नु भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो कार्यक्रम एकदमै प्रत्यक्ष प्रभावित पर्ने खालको भएकोले गर्दा हामी वडाले पनि राखेका छौँ र यो एकदमै चलिरहेको छ, यो निरन्तरता हुनेछ। उहाँहरूलाई जसले फर्म दर्ता गर्नुभएको छ उहाँहरूले व्यावसायिक रूपमा फर्म दर्ता गर्ने किसानहरूको लागि मात्र यो बङ्गुरलाई भिटामिन मिनरल वितरण कार्यक्रम उहाँहरूले मात्रै पाउनुहुन्छ। जसले एउटा एउटा पालेर उहाँहरूलाई लाग्न सक्छ हामी पनि किसानै हौँ, हामीले पनि एउटा एउटा बङ्गुर पालेका छौँ, हामीले पनि पाउनुपर्ने भन्ने जो सोच्नु भएको छ उहाँहरूले पनि व्यावसायिक रूपमा आउनको लागि दुईटा तिनवटा चारवटा पाँचवटा जतिवटा हुन्छ सक्नु भएर बङ्गुर फर्म दर्ता गरेपछि उहाँहरू सूचीकृत हुनुहुन्छ। अनि उहाँहरूले आफ्नो निवेदन वडा मार्फत पेसेर कार्यक्रम माग भएको बेलामा आउनुभयो भने उहाँहरू जस्तोले पाउनुहुने हो। जसले फर्म दर्ता गर्नुभएको छ उहाँहरूको लागि मात्र वडाले यसरी उहाँहरूलाई पनि एउटा व्यावसायिक रूपमा जोडिनुहोस् भन्नको लागि किसानहरूलाई प्रोत्साहन स्वरूप कार्यक्रम अगाडि बढाइरहेको छ।
वडा सदस्य मनमाया शिवाकोटीले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।